विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
PF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग नेकपा एमालेको सरकार बनिसके पछाडि एमाले आफ्नो नेतृत्वको सरकारमा एउटा अर्को रेकर्ड पनि थपेको छ। 6 जना उपप्रधानमन्त्री बनाएको छ एमाले नेतृत्वको सरकारले। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसके पछाडि आफ्नै दलभित्रबाट मन्त्रीहरूको चयन गर्न सकिरहनु भएको थिएन र मन्त्री चयन गरिरहँदाखेरिमा पार्टीभित्रको सन्तुलन, पार्टीभित्रको एकता पनि खलबलिने सङ्केत देखिएको छ भने सरकारको मुख्य ध्यान भारतीय नाकाबन्दी र भूकम्पपछिको पुनर्निर्माणमा जान सकेको छैन। यिनै विषयको सेरोफेरोमा आज हामी नेकपा एमालेका नेता जगन्नाथ खतिवडासँग संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता पनि उहाँ नै। उहाँ नेतृत्वको सरकारले चाहिँ भर्खरै जारी भएको संविधानले 25 जना भन्दा बढी मन्त्री नराख्ने भन्ने जो प्रावधान बनेर आयो, तर उहाँले त उप प्रधानमन्त्रीमै रेकर्ड ब्रेक गरेर भलिबल टिम बनाएको कि यो मन्त्रीमण्डल विस्तार गरेको भन्ने टिप्पणी आइरहेछ।
25 जनाभित्र सबै राजनीतिक दलहरूलाई सन्तुष्ट बनाउने प्रयत्न गरेको हो भन्ने नै बुझ्नु पर्यो।
यो राज्य सञ्चालन गर्न खोजेको कि राजनीतिक दललाई सञ्चालन गर्न खोजेको?
राजनीतिक दलहरूलाई सन्तुष्ट गर्दै सरकार सञ्चालन गर्न खोजेको,
सरकार टिकाउने तिकडम भनेर बुझे भयो यसलाई।
सरकार टिकाउने प्रयास भन्नु पर्यो, यो तिगडम होइन।
प्रयास र दुष्प्रयासको बीचमा त धेरै ठुलो भिन्नता छ, तपाईँलाई थाहा छ।
उप प्रधानमन्त्रीहरू बनाउन पाउने प्रधानमन्त्रीको अधिकार छ, सबैलाई लिएर जानु छ, यसो गर्नै पर्दैन थियो। यदि नेपाली कङ्ग्रेससँग विगतमा भएको भद्र सहमति कार्यान्वयन भएको भए यी 5वटा 6वटा प्रधानमन्त्रीको लस्कर पनि बनाउनु पर्ने थिएन। धेरै प्रकारका गलत प्रकारका सम्झौता गर्न आँट्छन् कि भनेर कसैले डराउनु पर्ने पनि थिएन। अलोकतान्त्रिक अथवा संस्थागत रूपले विकसित नभएको राजनीतिक शक्तिहरूसँग धेरै तिनको फेर समातेर हिँड्नुपर्ने परिस्थिति आउनु पनि थिएन। त्यसकारण अब यो मुलुकको राजनीतिलाई बिगार्नको निम्ति यस्ता परिणामहरूको बारेमा हेक्का नराखिकन देशका महत्त्वपूर्ण राजनीतिक शक्तिहरूले भूमिका खेलेपछि यस्ता प्रक्रियाहरूमा गुज्रनुपर्छ।
उप प्रधानमन्त्री 6वटा बनाउने तपाईँहरू, एउटा सिट भएकोदेखि लिएर धेरै सिट भएका दलकासम्म सबै सांसद भए जतिलाई मन्त्री दिन तयार हुने पनि तपाईँहरू, दोष चाहिँ काङ्ग्रेसले बोक्दैन पर्ने?
यस सन्दर्भमा कङ्ग्रेसले दोष बोक्नुपर्छ। यसकारण कि सहमतिपूर्ण ढङ्गले संविधान कार्यान्वयन गर्नको निम्ति जुन इच्छा शक्ति कङ्ग्रेसले देखाएको थियो, अन्तिम समयमा आएर रातारात यसलाई तोडेर जब प्रधानमन्त्रीको निर्वाचन उम्मेदवार बन्न पुग्यो र त्यस पछाडि एउटा जुन दूरी बढ्न थाल्यो, यसले गर्दा नेकपा एमाले अन्य राजनीतिक दलहरूसँग विशेष सहकार्यमा जान बाध्य भयो। यो बाध्यताको परिणाम आज एउटा भलिबल टिम बराबरको उप प्रधानमन्त्रीहरू हामीले देखिरहेछौँ मुलुकमा।
एमालेलाई भनेपछि सत्ताका लागि एमाले जे गर्न पनि तयार हुन्छ भन्ने चिज चाहिँ यो घटनाले पनि पुष्टि गर्यो।
होइन, प्रतिस्पर्धाबाट निर्वाचित भएको प्रधानमन्त्रीले त्यसलाई आफ्नो प्रधानमन्त्रीत्व अथवा आजको सङ्कटपूर्ण अवस्थामा सबैलाई समेटेर जाने एउटा प्रधानमन्त्रीले गर्नुपर्ने भूमिका निर्वाह गर्नको निम्ति दिन सक्ने सबै प्रकारका जिम्मेवारी र लचकता जे प्रस्तुत गर्नुभयो, अब यो लचकतालाई, यो सम्भावनालाई कुरा काटेर मात्र हुँदैन, यसलाई त हामीले मिलेर जानुहोस् भन्नु पर्यो।
तपाईँले भनेको लचकता, तपाईँले भनेको लचकता, तपाईँले भनेको सत्ता टिकाउने कुरा भनेको चाहिँ राज्य कोषको चाहिँ बिन्दास रूपमा ढुन्डुकारी शैलीमा राज्य कोष सम्पूर्ण रूपमा उडाइदिनु त होइन नि।
बिन्दास नहुन प्रधानमन्त्रीजीलाई अनुरोध गरौँ, नैतिक रूपले आफैलाई कमजोर हुने गरी खर्च नगर्न उप प्रधानमन्त्रीजीहरूलाई अनुरोध गरौँ। 25 जनाभित्र त काहीँ न काहीँ कसै न कसैलाई अटाएर मन्त्री बनाउनै पर्थ्यो, मन्त्रीको ठाउँमा अलिकता उपप्रधान भन्ने शब्द अगाडि थपिएको छ।
त्यो मात्रै होइन जगन्नाथजी, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जो मन्त्रीहरूको नाम सिफारिस गरेको छ, सहायक मन्त्री, राज्य मन्त्री समेत, यो 25 त संविधानले रोक्दा भएर अन्यथा 279 मन्त्री बन्दा रहेछन् यो देशमा, थाहा भयो नि। अब
यहाँले भनेको कुरालाई असत्य मान्न सक्ने कुनै आधार चाहिँ मसँग पनि छैन, तर म यति भन्न सक्छु कि 6-6 जनाको उपप्रधानमन्त्रीको टिम संसारकै बडो अनौठो कुरा पनि हो अहिलेसम्मको छ।
अहिलेसम्मको छ भनौँ न, अब बढ्दैन भन्ने के छ र?
यो अनौठो पनि हो, अस्वाभाविक पनि छ, जनताको बीचबाट आलोच्य पनि छ।
यो हामी कसैलाई मन परेको छैन, तर सबैले स्वीकार गर्न बाध्य छौँ। त्यसकारण यो बाध्यता मुलुकमा निर्माण भएको जटिल परिस्थितिका कारण नै हो भन्ने बुझ्नुपर्छ।
त्यो केटाकेटीलाई सानोमा लुगा लगाएनन् केही कारणले, छिटो लुगा लगाऊ भनेर भन्नु पर्यो भने उनीहरूलाई हस्यौली र व्यङ्ग्यात्मक शैलीमा, उनीहरूले बुझ्ने शैलीमा, त्यो अङ्ग्रेजीमा के भने अब मलाई थाहा भएन, सेम सेम पप्पी सेम भनेपछि बच्चा पनि कुरी कुरी मान्छ, त्यसपछि लुगा लगाउँछ, दौडिन्छ क्या। नेकपा एमालेलाई यति बेला त्यस्तो भएको छैन
एमालेलाई अहिले त्यस्तो भएको छैन। परिस्थितिजन्य बाध्यताका अगाडि जोसुकै झुक्नुपर्छ। आज मुलुकको परिस्थितिजन्य बाध्यता हो यो।
सत्ता टिकाउन।
केपी ओली प्रधानमन्त्री हुँदा जुन ठाउँमा हुनुहुन्थ्यो, जसको जसरी समर्थन लिएर उहाँ प्रधानमन्त्री बन्नुभयो, उनीहरूले अत्यन्तै ठुलो दबाब दिएपछि प्रधानमन्त्रीले त्यसलाई थेग्नका निम्ति यसो गर्नु पर्यो होला। पार्टीभित्र गहन छलफल गरेर उहाँले यो काम गर्नुभयो कि भएन भन्ने अर्को प्रश्न छँदैछ। यदि सुरुवातदेखि यो छलफलमा उहाँ सहभागी भएको भए यो परिणाम आउँथ्यो कि आउँदैन थियो भन्ने विषय पनि सँगसँगै छ। तर जे गर्नुभयो, जहाँबाट सुरु गर्नुभयो, यो यात्राको टुङ्गो त्यहीँ नै पुग्थ्यो, त्यहीँ पुगेको छ। आज म यति शुभकामना दिन चाहन्छु देशको प्रधानमन्त्रीलाई, 6 होइन 7 उप प्रधानमन्त्री पनि बनाउनुहोस्, तर राष्ट्र, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय समृद्धिका लागि उहाँले सफलता प्राप्त गर्नुहोस्।
म तपाईँलाई यसरी सम्झन्छु, नेकपा एमालेको मूलधार अर्थात् तत्कालीन अनेरासोबीको मूलधारमा नहिँड्दाखेरिमा कतिपय विद्यार्थी राजनीतिको र पार्टी राजनीतिको पनि महत्त्वपूर्ण ठाउँमा आलोचना गरेकै कारणले गर्दा जगन्नाथ खतिवडा जुन गतिमा अगाडि जान पर्थ्यो, अपेक्षा गरिएको थियो, त्यस्तो गएन।
अरू हामी सहन तयार
हामीले पनि विद्यार्थी कालमा पनि अहिले पनि देखिरहेको सत्य त्यो हो। तर तपाईँ आफ्नो राजनीतिका लागि दल र दलका नेताले गरिरहेको खराब गतिविधि, गलत गतिविधि पनि छोप्नुहुन्छ भने तपाईँको ड्याङ पनि मुलाको उही त भएन नि।
छौँ। यो के हो भने उहाँहरूले गरेका गल्ती उठाउने ठाउँ एभिनेन्स टेलिभिजनको यो प्लेटफर्म होइन भन्ने मेरो बुझाइ हो।
जनता जनार्दनभन्दा बढी तपाईँहरूले खुला रूपमा बोल्ने ठाउँ अर्को कुनै हुन्छ?
होइन, यसका केही निश्चित नियमहरू छन्, केही मर्यादाहरू छन्, केही अनुशासनहरू छन्।
एमालेमा अझ नियम बाँकी छ।
एमालेमा धेरै नियम बाँकी छन्। त्यो नियमभित्र हामी खेल खेल्छौँ, आलोचना हामी कडा गर्छौँ, कडा गर्न सक्छौँ, त्यसका उपयुक्त जवाफ दिन सक्ने क्षमता पनि छ, तर समय अझै उपयुक्त भइसकेका छैन। आज पनि अलि बढी आलोचना गर्न सकिन्थ्यो होला, तर मुलुक गम्भीर सङ्कटमा फसेको बेलामा अर्को कुनै बाहिरको शक्तिले
त्यही त, सङ्कटमा फसेको बेलामा तपाईँ चाहिँ 84 व्यञ्जन लगाएर तपाईँ भोज खाएर बस्नुहुन्छ।
होइन।
समय यस्तो छ, जनताको घरमा ग्यास छैन, तपाईँ 601लाई मेजबानी गराउनुहुन्छ।
हेर्नुहोस्
समय यस्तो छ, मुलुकको आर्थिक सङ्कट, भूकम्पले 6.6 खर्ब क्षति गर्यो, त्योभन्दा बढी राजस्वको हिसाबबाट बढी क्षति भइसक्यो। तपाईँ चाहिँ उप प्रधानमन्त्री मण्डलको टिम, राज्य मन्त्री, सहायक मन्त्री बनाउनुहुन्छ।
राजेन्द्रजी, अभिव्यक्तिको तरिकामा भिन्नता होला।
के गर्दै हुनुहुन्छ तपाईँ?
अभिव्यक्तिको तरिकामा भिन्नता के हुन्छ भने एउटा घटनाक्रम सम्झाउँछु, ऐतिहासिक घटनाक्रम मैले कहीँ पढेको थिएँ। प्यालेस्टाइनको आफ्नो मुक्तिको सङ्घर्ष चलिरहेको थियो, हजारौँ मानिसहरू मरिरहेका थिए। एक दिन प्यालेस्टाइनको यासिर अराफात ब्याडमिन्टन खेल्दै रहेछन्। ब्याडमिन्टन खेलिरहेको बेलामा कुनै पत्रकारले उहाँलाई सोधेछ, ओहो तपाईँ त ब्याडमिन्टन खेल्दै हुनुहुन्छ, उता त हजारौँ मान्छेहरू मरिरहेका छन्, के गर्नुभएको, यत्रो रगत बगिरहेको बेलामा ब्याडमिन्टन खेल्न सक्नुहुन्छ? यासिर अराफातले उत्तर दिए भन्ने सुनेको थिएँ, कहीँ पढेको थिएँ। हेर्नुहोस्, यही हाँसो र खुसीभित्रै, यही रोदन हर्ष र अमर्षभित्रै हामीले आफ्नो जीवन जिउनु छ। त्यसकारण त्यो लडाइँ पनि जारी रहन्छ। हामी यहाँ पनि यो काम पनि गरि नै रहनुपर्छ। जीवनको एउटा पक्ष होइन, सबै पक्षमा हामी सँगसँगै हिँड्नै पर्छ, जस्तोसुकै परिस्थितिको सामना गर्नु परोस्। म यही दोहोऱ्याउन चाहन्छु, यो अमन चयन हो कि होइन, यो सत्ताको भोज हो कि होइन? मन्त्री हुनु नै भोज बन्ने हो भने यसलाई भोज सम्झेर यसलाई नकारात्मक दिशामा लिएर गए भयो। यदि होइन भने आज सत्ताको न्यूनतम सुविधा प्राप्त गर्ने गरी देशका मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, त्यो चलाउनै पर्थ्यो कि त्यो राज्य सत्ता नभई त हुँदैन, त्यो मन्त्री नभई हुँदैन, प्रधानमन्त्री नभई हुँदैन।
ठिक छ, ठिक छ।
यसकारण मेरो यसमा यो अभिव्यक्ति दिउँ।
तपाईँले भनेको सत्ता सन्तुलनका लागि हुन त यो सङ्क्रमणकालीन सरकार बनेको छ, यो एउटा अधिवेशनसँग सम्बन्धित छ। अब तपाईँहरूले संसदीय व्यवस्थामा वेस्ट मिनिस्टेरियल सिस्टममा काहीँ प्र्याक्टिस नहुने, अब पछाडिका दिनमा त 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने शैलीको सरकारको परिकल्पना पनि गर्नुभएको छ। त्यसलाई पनि जनताले मानिदिए, अनुमोदन भयो संविधान, होइन? यासेर अराफात ब्याडमिन्टन खेलेको थियो होला नि, हाम्रो प्रधानमन्त्री टेबल टेनिस खेल्नु होला, त्यसलाई पनि हामीलाई टाउको दुखाइ भएन। तर अरूलाई मनाउन त उप प्रधानमन्त्री नै दिन पर्यो, आफ्नो दलभित्र चाहिँ किन नि, आफ्नो घरभित्र त मिलाउन सकिन्थ्यो होला नि, त्यति ठुलो भाँड भैलो किन?
त्यो त नेतृत्वको कुशलता, क्षमता र सोचसँग, प्रवृत्तिसँग जोडिएको चिज हो। त्यसकारण
पछिल्लो शब्द मात्रै उपयुक्त हो कि
होइन, यी सबै कुरासँग सँगसँगै जोडिन्छन्। यी तिनवटा कुराको मैले भने त्यसका एकअर्कासँग अन्तर सम्बन्धित विषयहरू हुन्थे। तर म यति हुँदाहुँदै पनि खुसी छु। किन खुसी छु भन्नुहोला भने जसले जुन क्षमताले काम गर्छ त्यो काम गर्नका निम्ति त्यसको असल खराब परिणामको जिम्मेवार पनि उही हुन्छ। पार्टीभित्रको हाम्रो अन्तर सङ्घर्षहरू पनि तीव्र नै होला। कुनै कुरामा समर्थन गरौँला, कुनै कुरामा विरोध गरौँला, तर आज यो ठाउँमा उभिएर हामी यसलाई हेरिरहेका छौँ। मुलुकको सङ्कटका खातिर यी सबै कुराहरू सामान्य हुन्, सहन तयार हुनुपर्छ
तपाईँ आफ्नो मर्यादाले, आफ्नो जिम्मेवारीले तपाईँ भन्न सक्नुहुन्छ आजको दिनमा?
आफ्नो मर्यादाले।
हुन त त्यो परिकल्पनाको कुरा नगरौँ, तर जगन्नाथ खतिवडालाई यो सङ्कटको बेलामा यसरी नै सरकार चलाउन पर्या भए पनि उसले गर्ने विकल्प पनि तुच्छ विकल्प यही थियो।
यो नहुन सक्थ्यो, यो नहुन सक्थ्यो। मैले काम गर्ने कार्यशैली, मैले जसरी सल्लाह लिन्थेँ होला, जुन निर्णय प्रक्रियाबाट हिँड्थेँ होला, पार्टीको केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीलाई जुन ढङ्गले परिचालन गर्ने कोसिस गर्थेँ होला, त्यसका आधारमा यी परिणामहरू निस्कँदै जान्थे।
ए तपाईँको पार्टीमा केन्द्रीय समिति र पोलिट ब्युरो नि छ साँच्ची। किनभने यो मन्त्री छान्ने यो झन्डै एक महिनाको प्रक्रियाले चाहिँ केन्द्रीय सदस्यहरूलाई त बिचरा को मन्त्री हुँदैछ भन्ने थाहा थिएन होला।
मेरो विचारमा एउटा मिडियाकर्मीको रूपमा तपाईँले गरेको यो व्यङ्ग्य मेरो देशको प्रधानमन्त्री, मेरो देशको पार्टी अध्यक्षले सुन्नु भएको छ, उहाँले यो सुनेकैमा मलाई काफी छ।
म उहाँलाई बडो माफी माग्दै भन्छु, मेरो यो व्यङ्ग्य होइन उहाँप्रति, उहाँले गरेको कर्मको परिणतिमा एउटा सञ्चारकर्मीले बोल्नुपर्ने भाषा मात्रै हो, मेरो पनि बाध्यता।
ठिक छ, जसरी भन्नुहोस्, हाम्रा असन्तुष्टिहरूलाई एक ठाउँमा छोपेर चित्त नबुझेका कुराहरूलाई पनि आज बिर्से झैँ गरेर देशलाई एकताबद्ध बनाउनको निम्ति राष्ट्रिय स्वाभिमानको आजको हाम्रो जुन जागृति छ, जुन एकता छ, त्यो एकतालाई मद्दत पुर्याउनका निम्ति मेचीदेखि महाकालीसम्म सबैको स्वर हैकमवादका विरुद्धमा उठाउनको निम्ति आज हामी समर्पित हुनुपर्नेछ।
त्यहाँ आउँछु म त्यहाँ आउँछु।
यही
तर जसले घर मिलाउन सक्दैन त्यसले समाज मिलाउँदैन, जसले समाज मिलाउँदैन त्यसले राष्ट्र के चलाउँछ भन्छन्, होइन? तपाईँको घरभित्र त मन्त्री छानिसकेपछि ठुलै आगो लागेको छ रे, नदेखिएको चाहिँ के भएर अरे भने जनता ग्यास नपाएर दाउराकै आगोमा भात पकाइरहेछन्।
छैन,
त्यो जनताले भात पकाएको धुवाँ हो कि एमाले भित्रको धुवाँ नचिनिएको मात्रै भन्छन्।
यो सबै ठाउँमा त्यस्तो आगो हुन्छ। तपाईँको मनभित्र त छ, समाजमा छ, यो टेलिभिजनको यो अफिसभित्र होला, यस्ता आगो सँगै ठाउँमा धेरै ठाउँमा भइरहन्छ। यसलाई
तपाईँहरूको असन्तुष्टि छैन मन्त्री छनौटप्रति?
मेरा असन्तुष्टिहरूलाई मेरो राख्ने ठाउँ छ, मैले अघि नै सङ्केत गरिसकेका छु।
झलनाथजीको, माधव नेपालजीको जो, किनभने तपाईँहरूको नवौँ राष्ट्रिय महाधिवेशनको समीकरण हेर्दाखेरिमा माधव नेपाल पराजित भएको हो अध्यक्षमा, तर उहाँले मत नपाएको होइन, होइन? फरक हेर्ने हो भने त त्यो जसरी काङ्ग्रेसलाई तपाईँहरू बराबरीको शैलीको भन्नुहुन्छ नि, काङ्ग्रेस र तपाईँहरूको सिटको जुन फरक छ बराबरीको भन्नुहुन्छ, त्यसलाई जनताको मतमा लगेर हेर्नुभयो भने ठुलो फरक आउँछ। तपाईँहरूको महाधिवेशनको मत प्राप्त परिणाम पनि त्यस्तै छ, अनि त्यसलाई चाहिँ सम्मान गर्न पर्दैन? काङ्ग्रेसले चाहिँ सम्मान गरेन भनेर आलोचना गर्ने, आफूभित्र चाहिँ नहेर्ने,
पर्छ, सम्मान गर्नुपर्छ, यसमा अर्को कुनै विकल्पै छैन।
तर गरिएन, तर गरिएन।
तर गरिएन। यो तपाईँले नै थपिदिएपछि मलाई झन् सजिलो भएको छ कि।
ठिक छ, अब यो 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 विकृतिको विकलाङ्ग रूपका विषयमा पछि पनि कुरा गरौँला।
हजुर,
तपाईँले सुरुमै मसँग अनौपचारिक रूपमा भन्नुभएको छ, अझै कम्प्लेन गरिहाल्ने बेला भएको छैन, कतिपय बेलामा नराम्रो सुरुवात पनि राम्रो उत्कर्षमा पुग्ला, अपेक्षा गरौँ। अब के सरकारको प्राथमिकता जो अहिले चाहिँ नाकाबन्दीको स्वरूप र त्यसको परिणति देखिया छ, त्यतातर्फ कसरी जान पर्छ?
मेरो विचारमा चारवटा पाँचवटा केही विषयहरू छन् जसलाई सरकारले प्राथमिकता दिनुपर्छ। पहिलो कुरा हो, भारतसँगको तनावका कारणले चीनतिरको व्यापार विस्तार एउटा तत्कालीन वैकल्पिक उपाय हुन सक्छ, परनिर्भरतालाई विविधीकरण गर्ने विषय हुन सक्छ, तर परनिर्भरता त आफैमा घट्दैन, त्यसकारण
उत्तरबाट दक्षिण या दक्षिणबाट उत्तर त जाला।
जाला, तर त्यो आफैमा घट्दैन। त्यसकारण सरकारको आजको समयबाट लिनुपर्ने, सरकारले शिक्षा लिनुपर्ने, राजनीतिक दलहरूले शिक्षा लिनुपर्ने र जनताले बुझ्नुपर्ने कुरा के हो भने अधिकतम रूपमा आत्मनिर्भर बन्नका निम्ति कोसिस गर्न राज्यले योजना दिनु पर्यो, जनता क्रियाशील हुनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सहयोग त्यसका लागि जुटाउनु पर्यो, जसले गर्दा आज सुरु गऱ्यौँ भने 10 वर्ष पछाडि त्यो कुरा प्राप्त गर्न सकौँला। तर सङ्घर्षको सुरुवात, आत्मनिर्भरताको सङ्घर्षको सुरुवात आजदेखि सुरु गरौँ। सबभन्दा पहिलो कुरा त यही नै हो।
दोस्रो कुरा हो, नेपाली जनता बीचको एकतालाई राष्ट्रिय एकताको स्वरूपमा बदल्नको निम्ति, आम एकताको रूपमा बदल्नको निम्ति गरिने प्रयत्नका निम्ति सम्पूर्ण रूपले सुशासनमा ध्यान दिनु पर्यो। तेस्रो पक्ष हो, भारत हाम्रो मित्र पनि हो, तर यति चिसो मित्र, यतापट्टि सेक्यो अर्कोतिर सेलाउँछ, अर्कोतिर सेक्यो अर्कोतिर सेलाउँछ, त्यस्तो मित्र। तर यो मित्रताको अर्को विकल्प पनि छैन। त्यसकारण उसँग गरिने प्रत्येक सम्बन्धहरू रोटी बेटीका सम्बन्धका आधारमा होइन, सांस्कृतिक जातीय भाषिक सम्बन्धहरूका आधारमा होइन, दुईटा सार्वभौम राष्ट्रहरूको बीचको राष्ट्रिय हितका आधारमा त्यसलाई केन्द्रबिन्दु बनाएर गर्नु पर्यो। अरू त सामाजिक सम्बन्ध छँदै छैन। आजको खुला समाजमा सिँगै संसार रोटीबेटीको सम्बन्ध हुन थालिसक्यो। ब्राजिलबाट बिहे गरेर नेपालमा आउँछ एउटा चेली, एउटा नेपाली चेली बिहे गरेर चाहिँ युरोप अस्ट्रेलिया पुगेकी छ। अब रोटीबेटीको सम्बन्ध त धेरै विस्तारित भइसक्यो। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितका आधारमा सम्बन्ध निरूपण गर्ने विदेश नीतिमा सबभन्दा बढी ध्यान दिनु पर्यो र कुनै विशेष प्रकारका सहमति, विशेष प्रकारका सम्झौता होइन, साझा समान हितहरूका संरक्षण गर्नका निम्ति गर्ने कोसिसमा नेपाल सरकारले सबभन्दा बढी ध्यान दिनुपर्नेछ। अर्कोतिर म के देखिरहेको छु भने देशभित्रका राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय विषयहरूमा, राष्ट्रिय हितका विषयहरूमा साझा सहमति निर्माण गर्नका निम्ति उद्योगका बारेमा होस्, जलस्रोतका बारेमा होस्, आत्मनिर्भरताका बारेमा होस्, खनिज पदार्थको बारेमा होस्, प्राकृतिक पानी, जल, जमिन, जङ्गल हरेकको बारेमा एउटा धारणा बनाउन सक्ने गरी अगाडि बढ्नु पर्यो।
ओके, मेरी आमाले मलाई सानैदेखि भनेको एउटा उखान होइन, मेरो आमा जस्ता धेरै आमाले यो कार्यक्रम हेरिरहनु भएको छ, म एकचोटि दोहोऱ्याउन चाहन्छु। एउटा चरो आउँथ्यो हाम्रो गाउँघरमा, घरको अगाडिको रुखमा बस्थ्यो, अनि त्यो चरालाई हामी झ्यापी चरा भन्थ्यौँ होइन, अब त्यसको नाम के थियो नजाउँ। अनि त्यही चरालाई जोडेर आमा भन्नुहुन्थ्यो होइन। त्यो चराले के भन्यो भने आफ्नै आमालाई गएर, आमा आमा आज मैले पिर्रेको हावा नुहाएँ, पिर्रे भन्ने एउटा झार होइन। अनि त्यो झ्यापी चराकी आमाले जवाब दिन्थे, अँ नानी खुट्टी देख्दा चाल पाएँ। अनि ऊ खित्रिक्क पर्थे। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा जेने बाबा हुनुहुन्छ यही सरकारको होइन। उहाँले त्यहाँ गएर भारतीय सीमा अवरोध भन्न पनि सक्नु भएन, नाकाबन्दीको त परको कुरा, उहाँले भारतीय सीमा अवरोध भन्न पनि सक्नु भएन। यसले अन्तर्राष्ट्रिय जगतलाई खराब मेसेज जान पनि सक्छ, कतै उत्तरतिर पनि अवरोध छ कि, किनभने सीमा त चारतिर हुन्छ होइन। अनि यो सरकारको खुट्टी अब इन्ची टेप लाएर नाप्न पर्छ।
कुरा ठिकै भन्नु हो, मैले पनि सुनेको कुरा हो, तर मैले त फिस्टाले भन्यो रे भनेर सुनेको थिएँ। फिस्टो भने सबभन्दा सानो चरो, त्यसो भन्थे होला।
तपाईँको उदयपुरतिर फिस्टो, अब हाम्रोतिर त्यसैलाई भने होला, त्यता नजाउँ।
अब फिस्टै फिस्टाको संसारमा कुनै एउटा फिस्टा त बलियो निक्लिनु पर्यो नि। पत्रकार फिस्टा, व्यापारी फिस्टा, बुद्धिजीवी फिस्टा, सबै फिस्टाहरूको बिचमा नेता फिस्टा, दल फिस्टा, एउटा कोही निक्लिनु पर्यो नि।
नेता फिस्टा
हो, ती मध्येको असल, ती मध्येको सक्षम, ती मध्येको सञ्चालन गर्न सक्ने, नेतृत्व गर्न सक्ने, राजनीतिको समीकरण मिलाउन सक्ने, संसदमा समानुपातिक वा निर्वाचित भएर भए पनि आफ्नो पोजिसन बनाउन सक्नेहरूको बिचबाट हामीले राजनीति सुरु गर्नु छ। यसैले म के सम्झन्छु भने सानाहरू नै बलिया हुन सक्छन् जब तिनीहरू एकताको जोडमा जान्छन्। साना साना सिन्काहरूलाई पनि एकमुठो बनाएपछि भाँच्न सकिन्न भने जस्तै यी हामी सानाहरूले नै, कमजोरहरूले नै तर स्वाभिमान उच्च राखेर, राष्ट्रिय एकताको भावना उच्च राखेर गर्न सक्यौँ भने
गाह्रो हुन्छ। खोइ त्यो खोइ, किनभने तपाईँले भनेको जे भए पनि उहाँ सरकारको प्रतिनिधि हो, उहाँ सरकारको मात्रै होइन, उहाँ यो देशको राष्ट्रको प्रतिनिधि भएर त्यहाँ जानुभएको छ। उहाँले त जवाफ दिने हालत मात्रै बन्यो होइन।
तपाईँ
भारतले नेपालको सत्य निरूपण आयोगको विषयमा प्रश्न उठायो। हिजो मानवाधिकार उल्लङ्घनको आरोप, गम्भीर आरोप लागेको मान्छेलाई मन्त्रीको शपथ खुवाएको आरोप लाग्यो, भारतले कुरो उठायो, त्यसपछि जवाफ दिने क्रममा त्यति बोलेर मुख बन्द गर्नुभयो। यति हो त सरकारको दायित्व यति ठुलो नाकाबन्दीमा?
उहाँले कमजोरी गर्नु हो भन्ने मेरो पनि बुझाइ छ। उहाँले हिम्मत गर्न सक्नु भएन।
उहाँले कि यो सरकारले
यस सरकारको परराष्ट्र मन्त्रीको रूपमा भन्दा बढी उहाँ त संसदको चौथो दल, म त कमजोर सानो पार्टीको मान्छे भन्ने हीनताबोधसहित बोल्नुभयो कि जस्तो काहीँ काहीँ अनुमान गर्न पनि सकिन्छ। तर जे होस्, गएर त्यही भए पनि इन्टरनेसनल फोरममा त्यति कुरा उहाँले उठाएर जे सुरुवात गर्नुभएको छ।
उठाउनु भएन? जगन्नाथजी, मैले तपाईँलाई अनुरोध, बडो विनम्र अनुरोधका साथ तपाईँलाई सच्याउन चाहेको, उहाँले उठाउनु भएन।
हजुर,
भारतीय प्रतिनिधिले उठाएपछि प्रतिक्रियामा त्यति बोल्नु भएको।
ठिक छ, जहाँ ठाउँमा जुन ठाउँमा उहाँले उभिएर जति कुरा अभिव्यक्त गर्नुभयो यसले एउटा नयाँ सम्भावनाको ढोका खोलेको छ। अब तपाईँ हाम्रो दबावले, सुझावले, अनुरोधले र जनताको प्रतिक्रियाले नेपाल सरकारलाई बलियो बनाउन मद्दत पनि पुर्याउनेछ। यदि गरेको छैन भने अब गर्नुपर्छ, तर काहीँ कतै झुक्न हुन्न र राष्ट्रिय हितका निम्ति सधैँभरि उभिनुपर्छ भन्ने त्यो मद्दत नेपाली जनताले दिनुपर्ने
तर त्यसैको प्रतिक्रिया स्वरूप फेरि पनि दिनदिनै जसो र एकदम पेरियोडिक रूपमा आफ्नो विज्ञप्ति सार्वजनिक गर्छ भारतको विदेश मन्त्रालय। त्यहाँको प्रवक्ताले जेनेभामा जे कुरा नेपालले उठायो त्यो अन्तर्राष्ट्रियकरण होइन भनेर उहाँले जवाफ दिइसक्नुभयो।
हो। हामीले अन्तर्राष्ट्रियकरण गर्ने गरी प्रयत्न गर्नका निम्ति केही ठाउँहरू अझै बाँकी होलान्, किनभने अन्तर्राष्ट्रियकरण गरिसक्दाका सन्दर्भ त्यस पछाडिका परिणामहरू हेर्न पनि बाँकी नै होलान्। अध्ययन गर्नुपर्ने, नेपालका परराष्ट्र विशेषज्ञहरूले एक ठाउँमा बस्नुपर्ने, छलफल जुन फिडब्याक दिनुपर्ने हो त्यही कुरा बाँकी होला। सरकार गठन आदि आदिका कुरामा पनि अल्झिरहेको बेला होला। तर म यति कुरा जान्दछु कि आज नेपाल सरकार जुन ठाउँमा उभिएको छ यसबाट पछाडि फर्कन सक्दैन। ऊ राष्ट्रिय स्वाभिमानको यो लडाइँबाट पछाडि फर्कनै हुँदैन। फर्क्यो भने उसले नेपालले धेरै कुरा हार्नेछ। आज भारत हामीलाई यो व्यवहार गरेर प्रत्येक स्टेपमा, इन्टरनेसनल फोरमहरूमा, देशभित्रको जनमतमा, नेपाली जनताको उप्रतिको भावनामा प्रत्येक ठाउँमा ऊ हारिरहेको छ। होला केही कुरामा एकछिन अस्थायी रूपमा जित्ला, जितेको देखिएला
त्यसले उसलाई के असर गर्छ? नरेन्द्र मोदी आफै प्रचण्ड मतले विजयी भएको बनारसको ग्राम पञ्चायतको चुनावमा उहाँको दल हारिरहेछ। अहिले बिहारमा चुनाव अन्तिम चरणको पाँचौं चरणको चुनाव सम्पन्न भयो। अब परिणाम आउन केही दिन बाँकी छ। त्यहाँको एक्जिट पोलले उहाँको गठबन्धन एनडिए गठबन्धन त्यहाँ पराजित हुने देखिया छ। जेडियु र नीतिश गठबन्धन चाहिँ जित्ने देखिया छ, होइन? उहाँ आफ्नै मुलुकमा अहिले आलोचित हुनुहुन्छ।
हो।
नेपालको कुरा छोडिदिउँ, उहाँले त्यो महसुस गरिदिन पर्यो नि। तपाईँले मैले भनेर के हुन्छ?
समयले आजको आजै कसैले महसुस गर्छ भन्ने कुरा नठान्नुहोस्। तर म यति मात्रै के देख्दछु भने नरेन्द्र मोदीले जे गरे उनले नयाँ काम गरेका थिएनन्। यो राजीव गान्धीले पनि गरेका थिए, इन्दिरा गान्धीले पनि गरेकी थिइन्, पीभी नरसिंह रावले पनि गरेका थिए। प्रत्येकले गर्दै आएको कामको निरन्तरता। केवल यति उनले के गरेका थिए भनेदेखि गेरु वस्त्रधारी सफेद पोष नरेन्द्र मोदीले धर्मको नाममा आज नेपालमा अधर्म गर्दैछन्। बस यति कुरा मात्रै म बुझ्छु।
धर्म र अधर्म चाहिँ तपाईँको नैतिक चरित्रसँग सम्बन्धित हुन्छ।
ठिक छ, जसरी त्यसलाई लिनुहोस्। तर म खालि यति के देखिरहेको छु भने भारतले त हामीलाई यस्तो नयाँ सम्भावनाको ढोका खोल्नका निम्ति झकझगाइदिएको छ, यसका लागि उसलाई धन्यवाद दिनु पर्ला कुनै समय आउँदा। तर नेपालका राज्य, नेपालको सत्ता, नेपालको सरकारले खुट्टा टेकेर आफूलाई अगाडि बढाउन कोसिस गरेमा। तर म यसमा के जोड्न चाहन्छु मेरो दृष्टिकोणमा भने उसलाई फरक पर्दैन होला, तर यस्तै यस्तै प्रतिक्रियाहरूले फरक पर्दै जाँदाखेरि भारतले पनि, के अरे बीजेपीले पनि भारतमा आफ्नो सरकार गुमाउनेछ, नरेन्द्र मोदीले पनि हैसियत गुमाउनेछन् र नेपाल एउटा ठुलो अन्तर्राष्ट्रिय सम्बन्धमा यति धेरै हैकमवादी विस्तारवादी भएर हिँड्न हुँदैन भन्ने कुराको पाठ सिकाउने एउटा पहिलो देश बन्न पनि सक्छ।
तर त्यहीँनिर तर उसले स्पष्टसँग भनिदियो, उसको विदेश मन्त्रालयका प्रवक्ताले, हामीले नाकाबन्दी लगाएको छैन, तिम्रो सीमामा जुन प्रकारको समस्या छ त्यो नसल्टिँदासम्म, मधेस आन्दोलनलाई राजनीतिक रूपमा समाधान नगर्दासम्म सीमा खुल्दैन भनेर यसपटक त स्पष्ट शब्दमा बोलिदियो
हो, हामीले पनि प्रश्न भनेका छौँ, हामी हाम्रो देशको समस्या आफै समाधान गर्छौँ। यदि त्यस्ता प्रश्नहरू उठाएर उसले धेरै कुरा उचाल्न चाहन्छ भने हामीले उठाउने प्रश्न पनि धेरै छन्। जम्मू कश्मीरको स्वतन्त्रताको बारेमा क्वेसन उठाउन सक्छ नेपालले पनि। हामी किन मौन छौँ? छिमेकीसँगको सम्बन्ध नबिग्रोस् भनेर होइन। खालिस्तानको स्वतन्त्रताको मागको बारेमा नेपालले प्रश्न उठाउन सक्छ, काहीँ न काहीँ समर्थन दिन सक्छ। किन त्यो स्वतन्त्रतालाई हामीले बोल्न मिल्दैन? नेपालीभित्र यस प्रकारको कुरा गरिन्छ भने नरेन्द्र मोदीजीले जसरी गुजरातमा सयौँ मानिसहरूको हत्या गर्नुभएको छ, के त्यसलाई न्यायिक हत्या भनेर त्यसलाई परिभाषित गर्न सकिन्छ? के यी प्रश्नहरू उठाउन सकिँदैन? हार्दिक पटेलले राखेको मागको बारेमा के आज हामी बोल्न सक्दैनौँ? गोर्खाल्यान्डको माग गरेर दार्जिलिङतिर माग गरिरहेको विषयमा बोल्न सक्दैनौँ?
वर्षौंदेखिको।
वर्षौँदेखिको प्रत्येक कुरा उठाउन सक्छौँ हामी, हामीलाई थाहा नभएको होइन।
तर त्यसका लागि नैतिक बल चाहियो।
तर हो, त्यसका लागि नैतिक बल चाहियो। भारतले नेपालसँग न्यु खोज्ने गरी काम नगरोस्। हामीले गरेको सानो कुराले पनि भारतमा अशान्ति मचाउन त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
अब त्यहीँनिर प्रधानमन्त्री बन्नु अगाडि केपी शर्मा ओलीको झन्डै 2 महिनाको बिचमा एउटा छवि बन्यो। विगतमा उहाँलाई कसैले ठेलागाडा चढेर अमेरिका गइन्छ भनेर गणतन्त्रको प्राप्तिलाई भनेको भनेर आलोचना गर्थे। तथापि सबै आन्दोलनमा केपी ओली सहभागी भएको अधिकांश मान्छेले देखेकै हो उहाँको। तर पछिल्लो दिनमा उहाँको जुन राष्ट्रवादी छवि बनाएको थियो, नेपाली जनताले अबको विकल्प केपी ओली नै हो भन्न बाध्य भएको थिए। त्यही अनुसार उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्नासाथ उहाँले भन्नुभएको थियो अब नाकाबन्दी खुल्छ। तर बिहिबार आएर उहाँले भन्नुभयो व्यापारीहरूसँग, उद्योगीहरूसँग नाकाबन्दी लम्बिने भयो। उहाँको यो प्रतिक्रियाको अर्थ उहाँ पनि हरेस खानुभयो कि?
हरेस खानुभएको छैन। म हरेस खाएको कहीँ पनि देख्दिनँ। म यति मात्रै देखिरहेको छु, केपी ओलीले त्यो कुरा भन्नुभयो, राम्रै सङ्केत गर्नुभयो। यो राष्ट्रिय स्वाभिमानको लडाइँमा निरन्तर लागिरहनुपर्छ। म लाग्न तयार छु, तपाईँहरू पनि लाग्न तयार रहनुहोस्। हाम्रो सार्वभौम सत्तालाई मिच्ने, अतिक्रमण गर्ने कसैको कोसिसलाई, सपनालाई साकार हुन दिन्न। त्यसकारण दुःख सहने दिन धेरै अझै बाँकी छन् भनेर उहाँले त सङ्केत गर्नुभएको छ र निरन्तर यो लडाइँमा लड्छु भन्ने सङ्केत हो यो।
चुप लागेर बस्नु भनेको चाहिँ नाकाबन्दी लम्बियो, कुनै दिन खुल्छ, त्यसपछि तेल ल्याउला भन्ने कुरा हो त?
होइन,
सरकारले के गरेको छ देख्नु भएको छ?
अनगिन्ती सम्भावनाहरूको खोजी गर्नका निम्ति उसले कोसिस गर्नुपर्छ। नगरेकोमा त म नै कटुवा आलोचक छु।
त्यही त भारतसँग न हामीले कूटनीतिक प्रयास गऱ्यौँ, न यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गऱ्यौँ, होइन, न ट्र्याक 1 ट्र्याक 2 वार्ता गऱ्यौँ।
म आजभन्दा 5-7 दिन अगाडि
बरु नरेन्द्र मोदीलाई उहाँले टेलिफोन गर्नुभयो, उठाउनु भएन, पछाडि कलब्याक गर्नुभयो। कलब्याक गर्ने क्रममा अब उहाँले कति भन्नुभयो, उहाँहरूको टेलिफोन सम्वादका विषयमा हामीले अड्कलबाजी गर्ने कुरा तपाईँका मेरा लागि कसैका लागि राम्रो होइन, तर चाहिँ हाम्रो प्रधानमन्त्रीले कडै स्वरमा जवाफ दिनुभयो भन्नेसम्म आशा, तर स्थिति सुध्रेन।
स्थिति सुध्रिएन, यो उसको उद्देश्यसँग जोडिएको छ, भारतको उद्देश्यसँग जोडिएको छ, नेपालको उद्देश्यसँग होइन। म केपी ओलीलाई यसकारण आलोचना गर्न चाहन्छु। आज नेपालभित्रको सुव्यवस्था गर्ने कुरामा, यहाँको ट्रान्सपोर्टेसनको सिस्टम व्यवस्थित गर्ने कुरामा, सुक्खा बन्दरगाहका सामान ल्याउने कुरामा, यहाँभित्रका यातायात सुचारू गर्ने कुरामा, यो कुरामा आज गर्न नसकेको र मानिसहरू सडकमा जतिखेर पनि राज्यका कामलाई, जनताको जनजीवनलाई प्रभावित गर्ने काममा मूकदर्शक बनेर बसेकोमा केपी ओलीप्रति मेरो कडा आलोचना छ।
जनताका नाममा एकचोटि सम्बोधन पनि गर्नु भएन भन्छन्, यो सङ्कट भयो।
हो, यो प्रति मेरो उहाँ आलोचना छ। तर अरू कसैले आफ्नो विस्तारवादी सोच लागू गर्नका निम्ति, आफ्नो हैकम देखाउनका निम्ति नेपालको सार्वभौम सत्तालाई अपमान र इन्कार गरेर दुःख दिएको छ भने त्यसमा केपी ओलीको देश छैन। त्यो त्यहीसँग लड्नुपर्छ। हामीले नेपाली जनताको जनमत एक ठाउँमा उभ्याउनुपर्छ। एक दिन भारतको यो हैकमवाद पराजित हुन्छ, नेपाली जनताले जित्छन्। आज दुःख पाइएला, तर 6 महिना, वर्ष दिन, 2 वर्ष पछाडि नेपाल समुन्नत र स्वाभिमान राष्ट्रको रूपमा स्थापित हुन्छ।
तर तपाईँले थाहा पाउनुभयो नि, युका प्रतिनिधिहरूले, दात्री निकायका प्रतिनिधिहरूले समेत फेरि अर्को अप्ठ्यारो सृजना गरिदिए परिणतिका हिसाबले। उनीहरूले अबको 2 महिनाभित्र पनि तिमीले पुनर्निर्माणको काम अघि बढाएनौ भने अब हामी अन्तर्राष्ट्रिय सहयोग पनि रोक्न बाध्य हुन्छौँ, मानवीय सहयोग रहँदैन। एकमाथि अर्को अप्ठ्यारो,
हो, यो अप्ठ्यारो छ। अप्ठ्यारो सजिलो कहाँ छ राजनीतिमा? अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सजिलो कहाँ छ?
सजिलो मन्त्री बनाउन र उप प्रधानमन्त्री थप्न छ।
नेपालका प्रधानमन्त्रीहरूले, उपप्रधानमन्त्रीहरूले, परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय लबी जति बलियो बनाउन सक्छन्, जति मेहनत गर्न सक्छन्, जति आफ्ना कुरा सुनाउन सक्छन्, जति नियम कानुनका आधारमा होमवर्क गरेर अगाडि बढ्न सक्छन्, त्यति हामी जित्दै जाने हो। जति हामी पन्छिँदै जान्छौँ, हामी लुक्न थाल्छौँ, जति हामी चाहिँ मौन बस्न थाल्छौँ, निराशाको खाडलमा खस्न थाल्छौँ, त्यो बेलामा सबैले हामीलाई छोड्दै जाने हुन्। यो त अन्तर्राष्ट्रिय राजनीति पनि त शक्तिको राजनीति हो नि।
यो सरकार, यो गठबन्धन जित्छ जनताका पक्षमा?
मेरो विचारमा जित्छ, जित्नुपर्छ एकदम मनैदेखि।
मनले भन्नुहोस्, मनले भन्नुहोस्, मुखले नभन्नुहोस्।
केपी ओली
अनुहारमा तपाईँको बोलीको आशय झल्केला, मनदेखि भन्नुहोस्।
होइन, केपी ओली आज यस्तो ठाउँमा उभिनु भएको छ। मैले त बारम्बार भन्ने गरेको छु, अहिले नेपालको स्वाभिमानको प्रतीकको रूपमा हामीले एउटा प्रधानमन्त्री पाएको छौँ।
पक्का।
उहाँले अरू कुनै पनि प्रकारको सम्बन्ध र विश्लेषणका आधारमा यसलाई कमजोरी गर्नु हो भने यो सिङ्गो नेपालका निम्ति अत्यन्तै ठुलो क्षतिको चिज हुनेछ, एमालेको लागि त झन् ठुलो क्षतिको चिज हुनेछ। यसकारण अब यस पछाडि हामी यसरी हार्नेछौँ कि फेरि कहिले शिर उठाउन नसक्ने गरी हामी हार्नेछौँ, दबिनेछौँ। त्यसकारण आजको यी सम्भावनालाई बुझेर केपी ओली जस्तो दूरद्रष्टाले यति बुझ्न सक्नु भएन र काम गर्न सक्नु भएन भने त मुलुकलाई आश गर्ने ठाउँै हुन्न।
एमालेका लागि अहिलेको सत्ता चाहिँ भिरमा फलेको ठुलो पाक्या फर्सी होइन, टिप्न जाँदा पनि चुडेर झर्ला, नटिप्न जाँदा पनि डोरी चुडाएर झर्ला।
यसलाई त्यसरी लिएर पनि मान्छेले आलोचना गरे भने म त्यसलाई अन्यथा ठान्दिनँ। तर एमालेका लागि यो अत्यन्तै ठुलो सम्भावनाको क्षण हो भन्ने ढङ्गले मैले बुझेको छु।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
जगन्नाथ खतिवडा, नेकपा एमालेका नेता, उहाँसँगको यो संवाद, यो सरकारले जसरी मन्त्रीमण्डलको विस्तार गर्यो त्यसप्रति मानिसहरूको कटाक्ष नै छ। 51 सालमा उप प्रधानमन्त्री राख्न पनि एमाले सुरु गरेको थियो, अहिले आधा दर्जन उप प्रधानमन्त्री राख्ने काम पनि एमाले अध्यक्षले नै गर्नुभयो। तथापि मन्त्रीको सङ्ख्या कति भयो भन्दा पनि यो सरकारले के काम गर्यो यो महत्त्वपूर्ण विषय होला। अहिले मुलुकका सामु जति जटिल सङ्कटहरू छन् त्यो सङ्कट समाधान गर्न यो सरकार सफल बनोस् र सफल बन्नुपर्छ। यही आग्रह र अपेक्षाका साथ आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।